हर्मुज जलडमरूमा अहिले केवल तेलका ट्याङ्करहरू मात्र वारपार भइरहेका छैनन्, यहाँ त शक्ति सन्तुलन पुनर्लेखन गर्ने सङ्घर्ष उत्कर्षमा पुगिरहेको छ। एकातिर इरान र ओमान क्षेत्रीय संवाद र समुद्री व्यवस्थापनको नयाँ ढाँचा खोजिरहेका छन् भने अर्कोतिर अमेरिका आफ्नो विशाल सैन्य शक्ति प्रयोग गर्दै विश्वकै महत्त्वपूर्ण ऊर्जा मार्गमाथि सुरक्षा र प्रभाव कायम राख्न सक्रिय छ। यही तनावपूर्ण पृष्ठभूमिमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नै पुरानो मध्यस्थ र रणनीतिक साझेदार ओमानमाथि बमबारीको धम्की दिँदै हर्मुजलाई न्यू युएस टेरिटोरी घोषणा गर्ने अभिव्यक्ति दिइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले किन आफ्नै पुरानो सहयोगी र मध्यपूर्वकै शान्तिप्रिय राष्ट्रका रूपमा चिनिने ओमानलाई बमले उडाइदिने धम्की दिए? आखिर ओमानले त्यस्तो के गर्यो जसले ट्रम्पलाई यति धेरै आक्रामक बनायो? आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओमानमाथि दिएको कडा र आक्रामक धम्कीले सिर्जना गरेको कूटनीतिक तरङ्ग र आक्रोश अझै पनि साम्य हुन सकेको छैन। फक्स न्युजसँगको एउटा अन्तर्वार्ताका क्रममा ट्रम्पले ओमान र इरान बीच स्ट्रेट अफ हर्मुजका विषयमा भइरहेको वार्ताबारे टिप्पणी गर्दै भनेका थिए, यदि ओमान हाम्रो बाटोमा आयो भने हामी त्यसलाई बम हानेर उडाइदिनेछौँ। अमेरिकाको तर्फबाट एउटा शान्तिप्रिय र तटस्थ सहयोगी राष्ट्रमाथि यसरी सोझै सैन्य शक्ति प्रयोग गर्ने धम्की आउनु कूटनीतिक इतिहासमै एउटा अप्रत्याशित घटना हो। ओभल अफिसमा सञ्चारकर्मीहरूले उनको धैर्यताबारे प्रश्न गर्दा ट्रम्पले ओमानको व्यवहार राम्रो नभएको र आफूहरूले सजिलै तह लगाउने बताएका थिए। ओमानको दोहोरो कूटनीति र ट्रम्पको आक्रोश। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओमानमाथि दिएको आक्रामक धम्की र त्यसले उब्जाएको कूटनीतिक अन्यललाई गहिरोसँग नबुझ्दा धेरैलाई यो सामान्य आक्रोश जस्तो मात्र लाग्न सक्छ, तर यसको पछाडि अत्यन्तै जटिल र विरोधाभासी कूटनीतिक खेल लुकेको छ। युद्धको अवस्थामा पनि ओमानले अमेरिकालाई हर्मुज जलमार्गमा पारवाहनका लागि ठूलो सहयोग गरिरहेको थियो। अमेरिकी नौसेनाले ओमानको दक्षिणी समुद्र क्षेत्र प्रयोग गरेर दैनिक लाखौं ब्यारेल काँचो तेलका ट्याङ्करहरू गोप्य रूपमा वारपार गराइरहेको थियो। ओमानको तटीय भूगोल र उसको रणनीतिक सहमतिकै कारण अमेरिकाले यो गोप्य मार्ग पाउन सम्भव भएको हो। यति हुँदाहुँदै पनि ट्रम्पले आफ्नै सहयोगी देशलाई बम हानेर उडाइदिने धम्की दिनुले यतिबेला कूटनीतिक जगत नै स्तब्ध भएको छ। यो करिब एक हप्ता अगाडिको कुरा हो। अमेरिकाले ओमानको समुद्री करिडोर प्रयोग गरिरहेकै थियो भने यता ओमानले इरानसँग छुट्टै द्विपक्षीय सम्झौताको मस्यौदा तयार पारिरहेको थियो। सो सम्झौता अनुसार इरान र ओमानले हर्मुज जलमार्गको समुद्री यातायात संयुक्त रूपमा नियन्त्रण गर्ने र व्यापारिक जहाजहरूबाट उठाइने सेवा शुल्क 50-50% दरले आधा आधा बाँड्ने सहमति बनाएका थिए। वासिङटनका लागि यही कुरा सह्य भएन। ट्रम्प प्रशासनको दृष्टिकोणमा इरानले ओमानको काँधमा बन्दुक राखेर अन्तर्राष्ट्रिय जलमार्गमा आफ्नो पकड बनाउन खोज्दै थियो र अमेरिकालाई उपेक्षा गरेर आर्थिक लाभ उठाउन खोज्दै थियो। यसरी अमेरिकी सहमति बिना ओमानले इरानसँग सम्झौता अघि बढाएपछि ट्रम्पले उक्त सम्झौता अमेरिकामाथिको विश्वासघात र आफ्नो रणनीतिमाथिको तगारोका रूपमा लिए। त्यसपछि ट्रम्पले ओमानलाई तर्साएर इरानसँगको सम्झौताबाट पछि हट्न बाध्य पार्नका लागि अत्यधिक दबावको रणनीति प्रयोग गर्दै सार्वजनिक रूपमै बम हान्ने कडा शब्द प्रयोग गरेका थिए। ओमान इरान गुप्त सम्झौता। डोनाल्ड ट्रम्प ओमानप्रति यति धेरै क्रुद्ध हुनु र सार्वजनिक रूपमा नै अत्यन्तै अमर्यादित तथा धम्कीपूर्ण भाषा प्रयोग गर्नुका पछाडि मध्यपूर्वको जटिल भू-राजनीतिक समीकरण र कूटनीतिक असफलताको गहिरो कथा जोडिएको छ। केही समय अघिसम्म ओमानलाई अमेरिकाको एक भरपर्दो मित्र र इरानसँगको सञ्चार माध्यम वा मध्यस्थकर्ताको रूपमा हेरिने गरिन्थ्यो। ट्रम्प स्वयंले पनि अमेरिकाले इरानसँग प्रत्यक्ष रूपमा कुरा नगरी ओमान मार्फत अप्रत्यक्ष च्यानलबाट वार्ता गरिरहेको कुरा सार्वजनिक रूपमा स्वीकार गरेका थिए। तर यो कूटनीतिक पर्दा पछाडि जे जति घटनाक्रमहरू विकसित भए त्यसले अमेरिकालाई किनारा लगाइदियो र त्यही कुरा ट्रम्पको असन्तोषको मुख्य कारण बन्यो। इरान र ओमान बीच चलिरहेको उक्त अप्रत्यक्ष मध्यस्थताको प्रतिक्रियामा अमेरिकी प्रशासनको तर्फबाट कुनै पनि गम्भीरता वा स्थिरता देखिएको थिएन। वासिङटनबाट पठाइएका प्रतिनिधिहरू आउने, सतही कुरा गर्ने र गैर जिम्मेवार तथा उक्साउने किसिमका अभिव्यक्ति दिएर फर्किने गरेपछि ओमानको नेतृत्व गहिरो चिन्तामा परेको थियो।
यस क्षेत्रका देशहरूका लागि स्ट्रेट अफ हर्मुजको स्थिरता उनीहरूको व्यापार, अर्थतन्त्र र राष्ट्रिय सुरक्षासँग सिधै जोडिएको हुन्छ। अमेरिकी नीतिको अनिश्चितता र आक्रामकताका कारण आफ्नो क्षेत्रीय शान्ति नै जोखिममा परेको महसुस गरेपछि ओमानले मूकदर्शक बनिरहनुको साटो आफ्नै अग्रसरतामा कूटनीतिक बाटो रोजेको देखिन्छ। यसै क्रममा ओमानले आफ्नो कूटनीतिक प्रयासलाई अगाडि बढाउँदै इरानसँग सिधा सम्पर्क स्थापित गर्यो र भित्री रूपमा एक विशेष सम्झौता वा समझदारी निर्माण गर्यो। भनिन्छ कि यो गुप्त र आन्तरिक व्यवस्थापन अन्तर्गत ओमान र इरानले यस क्षेत्रको तनावलाई कम गर्न र समुद्री मार्गलाई सुरक्षित राख्न एक आपसमा मिलेर काम गर्ने सहमति गरेका थिए। तर यसको सबैभन्दा ठूलो परिणाम के भयो भने अमेरिका र विशेष गरी डोनाल्ड ट्रम्पलाई यो सम्पूर्ण मध्यस्थता तथा सुरक्षा प्रक्रियाबाट पूर्ण रूपमा बाइपास वा साइडलाइन पारियो। वर्षौंसम्म मध्यपूर्वमा आफ्नो वर्चस्व कायम राख्न र सुरक्षा आर्किटेक्चर खडा गर्न अमेरिकाले जुन असीमित लगानी र कूटनीतिक तागत लगाएको थियो, त्यो ओमान र इरानको यो आपसी समझदारीले केही क्षणमै भत्काइदियो। जब फक्स न्युजको एक अन्तर्वार्तामा ट्रम्प समक्ष यही कुरा राखियो, तब उनको भित्री फ्रस्ट्रेसन र आक्रोश छताछुल्ल भएर बाहिर आयो। अमेरिकालाई बेवास्ता गरेर क्षेत्रीय शक्तिहरूले आफै सम्झौता गर्नु ट्रम्पको अहंकार र अमेरिकी रणनीतिक प्रभावका लागि ठूलो धक्का थियो। कूटनीतिक क्षेत्रका विज्ञहरूका अनुसार ओमानको यो कदमले मध्यपूर्वमा अमेरिकी प्रभाव तीव्र रूपमा घट्दै गएको र साना देशहरूले पनि अब वासिङटनको परवाह गर्न छोडेर आफ्नै भू-राजनीतिक हित हेर्न थालेका छन् भन्ने यथार्थलाई प्रस्ट्याउँछ। यही अप्रत्याशित कूटनीतिक धोका र क्षेत्रीय नियन्त्रण गुम्ने त्रास नै ट्रम्पको हालको चरम आक्रामक अभिव्यक्ति र ओमान विरुद्धको धम्कीको मूल जड हो। ओमानको तटमा दुई फरक समुद्री व्यवस्था। हर्मुज जलडमरूको ओमानतर्फको दक्षिणी समुद्री क्षेत्रमा अहिले सामुद्री पारवहनका लागि दुई फरक व्यवस्था समानान्तर रूपमा चलिरहेका छन्, जसले यस जलमार्गलाई सैन्य र कूटनीतिक प्रतिस्पर्धाको संवेदनशील केन्द्र बनाएको छ। यद्यपि यी दुई व्यवस्थालाई औपचारिक रूपमा एक अर्का विरुद्धका दुई प्रतिद्वन्द्वी करिडोर भनेर घोषणा गरिएको छैन। एकातिर ओमानले अन्तर्राष्ट्रिय समुद्री सङ्गठनसँग समन्वय गर्दै अस्थायी समुद्री पारवहन व्यवस्था उपलब्ध गराएको छ। ओमानको आधिकारिक विवरण अनुसार यो व्यवस्था अन्तर्राष्ट्रिय समुद्री कानून र पारवहन स्वतन्त्रताको सिद्धान्त अनुसार बनाइएको हो र यो कुनै एक देशका जहाजमा सीमित नभई सबै जहाजका लागि उपलब्ध विकल्प हो। यसैबीच इरान र ओमान बीच हर्मुज जलडमरूको भविष्यको समुद्री व्यवस्थापन र सम्भावित संयुक्त प्रावधान सम्बन्धी वार्ता तथा समझदारी समेत अघि बढिरहेको छ। अर्कोतिर अमेरिकी सेनाले पनि हर्मुज हुँदै तेल आपूर्ति कायम राख्न विशेष र गोप्य प्रकृतिको जलमार्ग सञ्चालन गरिरहेको छ। एक्सियोसका अनुसार अमेरिकी सेनाले ओमानको तटसँगै पर्ने दक्षिणी मार्ग प्रयोग गर्दै हरेक दिन रातको समयमा करिब 15 देखि 20 वटा ट्याङ्करलाई हर्मुज जलडमरू वारपार गराउन सहयोग गरिरहेको छ। यस व्यवस्थाको उद्देश्य खाडीभित्र तेल लिन आउने खाली ट्याङ्कर र तेल बोकेर बाहिरिने जहाजको आवागमनलाई निरन्तर राख्नु हो। रिपोर्ट अनुसार अमेरिकी सैन्य क्षमताले यस अभियानलाई समर्थन गरिरहेको छ र इरानी मिसाइल तथा ड्रोन आक्रमणको जोखिमबाट जहाजहरूलाई जोगाउन वायु तथा समुद्री सुरक्षा प्रयोग गरिरहेको छ। यसरी हेर्दा ओमानतर्फ अहिले कूटनीतिक तथा नागरिक पारवहन व्यवस्थाको प्रयास र अमेरिकी सैन्य समर्थनमा सञ्चालित विशेष तेल ढुवानी अभियान दुवै एकै समयमा अस्तित्वमा छन्। केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओमान र इरान बीच विकसित हुँदै गरेको हर्मुज सम्बन्धी इरान र ओमानले गरेको सम्झौतामा असन्तुष्टि जनाएका थिए र ओमानलाई कडा सैन्य धम्की समेत दिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सोसल मिडिया प्लेटफर्म मार्फत हर्मुज जलडमरूको क्षेत्रलाई न्यू युएस टेरिटोरी भनेर लेखिएको एउटा विवादित नक्सा समेत सार्वजनिक गरेपछि यतिबेला भू राजनीतिक तनाव थप उत्कर्षमा पुगेको छ। अमेरिकाले हर्मुज जलमार्गमा आफ्नो बलियो उपस्थिति र नाकाबन्दी क्षमता कायम रहेको दावी गर्दै ट्रम्पले यस्तो कदम चालेको हुन सक्ने सैन्य विश्लेषकहरू बताउँछन्। मध्यपूर्वको शान्तिदूत ओमान। मध्यपूर्वको अशान्त भूराजनीतिक भूगोलमा ओमान एउटा यस्तो अपवाद हो जसले दशकौंदेखि अशान्तिको मरुभूमिभित्र शान्ति, सन्तुलन र कूटनीतिक संयमको टापुका रूपमा आफ्नो विशिष्ट पहिचान बनाएको छ। विश्वका प्रमुख शक्ति राष्ट्रहरू र क्षेत्रीय प्रतिद्वन्द्वीहरू निरन्तर शक्ति सन्तुलन, विचारधारात्मक टकराव र प्रत्यक्ष अप्रत्यक्ष द्वन्द्वमा अल्झिरहँदा ओमानले भने सधैँ आफूलाई अरेबियाको स्विजरल्यान्डका रूपमा स्थापित गरेको छ।
ओमान न त कुनै आतंकवादी समूहलाई प्रश्रय दिने अखडा हो, न त यो कुनै छिमेकी देशमाथि प्रभुत्व जमाउन खोज्ने वा आणविक होडमा सामेल हुने गैर जिम्मेवार राष्ट्र नै हो। यसले अन्तर्राष्ट्रिय कानून र क्षेत्रीय मर्यादाको सधैँ पूर्ण निष्ठाका साथ पालना गर्दै आएको छ। ओमानको यो अद्वितीय र कसैलाई नाराज नगर्ने तटस्थ विदेश नीति रातारात निर्माण भएको भने होइन। यो त विगत आधा शताब्दीभन्दा बढी समयदेखि पूर्व सुल्तान काबुस बिन सैद र वर्तमान सुल्तान हैथम बिन तारिकको सुझबुझपूर्ण दूरदर्शिता र दीर्घकालीन कूटनीतिक दृष्टिकोणको नतिजा हो। ऐतिहासिक रूपमा कहिल्यै कुनै वैदेशिक शक्तिको औपचारिक उपनिवेश नरहेको र अफ्रिकी तटसम्म आफ्नै साम्राज्य फैलिएको समृद्ध इतिहास बोकेको ओमानमा स्वतन्त्र निर्णय क्षमता र स्वाभिमान गहिरोसँग बसेको छ। यही आत्मबलका कारण ओमानले आफूलाई कसैको पक्षमा नढल्काई निष्पक्ष मध्यस्थकर्ताका रूपमा उभ्याउन सफल भएको छ। अमेरिका र समग्र पश्चिमी जगतले ओमानको यो तटस्थताको भरपूर उपयोग र लाभ उठाउँदै आएका छन्। सन् 2015 को ऐतिहासिक इरान आणविक सम्झौताको पहिलो र अति गोप्य वार्ताहरू मस्कटमै सम्भव भएका थिए। त्यसैगरी इरान वा यमनका द्वन्द्वग्रस्त क्षेत्रमा पक्राउ परेका अमेरिकी तथा अन्य पश्चिमी नागरिकहरूलाई सकुशल रिहा गराउन ओमानले नै सधैँ पर्दा पछाडि रहेर अविश्वसनीय भूमिका खेलेको छ। साउदी अरेबिया, इरान, कतार र हुथी विद्रोहीहरू बीचका जटिल खिचातानीमा जब जब कूटनीतिक ढोकाहरू बन्द हुन्थे, ओमानले नै वार्ताको वातावरण सिर्जना गर्थ्यो। यति मात्र होइन, ओमानको अमेरिकासँग सन् 2009 देखि नै मुक्त व्यापार सम्झौता रहेको छ र उसले अमेरिकी सेनालाई आफ्ना हवाई तथा समुद्री ढाँचाहरू प्रयोग गर्ने अनुमति समेत दिएको छ। यसरी हेर्दा ओमान अमेरिकाका लागि मध्यपूर्वमा एक दुर्लभ, भरपर्दो र अमूल्य मित्र रहँदै आएको छ। तर अब यहाँ प्रश्न उठ्छ, यदि अमेरिका र इरान बीचको शक्ति सङ्घर्ष अझ तीव्र भई कुनै एक पक्ष छान्नुपर्ने कठोर राजनीतिक दबाव आयो भने ओमानले आफ्नो परम्परागत तटस्थतालाई जोगाइराख्न सक्ला त? वर्षौंदेखि ओमानको विदेश नीति एउटा स्पष्ट सिद्धान्तमा आधारित थियो, अमेरिकासँग मजबुत सुरक्षा साझेदारी कायम राख्ने र छिमेकी इरानसँग निरन्तर खुल्ला कूटनीतिक संवाद जोगाउने। तर हर्मुज जलडमरूमा अमेरिकी सैन्य एस्कोर्ट करिडोर र इरान ओमान व्यापारिक लेन एकैसाथ सञ्चालन भएपछि यो सन्तुलनकारी कूटनीति इतिहासकै सबैभन्दा कठिन परीक्षाको घडीमा पुगेको छ। वासिङटनले ओमानलाई आफ्नो भरपर्दो सहयोगी ठानेर पूर्ण निष्ठाको अपेक्षा गर्छ भने अर्कोतिर मस्कटका लागि आफ्नो समुद्री सिमानामा इरानसँगको शान्ति र इन्धन पारवहनको सुरक्षा प्रत्यक्ष राष्ट्रिय हितसँग जोडिएको विषय हो। डोनाल्ड ट्रम्पको कडा धम्की र हर्मुजलाई न्यू युएस टेरिटोरी दावी गर्ने कदमले ओमानका लागि कूटनीतिक स्पेस यतिबेला निकै साँघुरो बन्न पुगेको छ। अमेरिकाले ओमानको इरानसँगको साझेदारीलाई विश्वासघातका रूपमा व्याख्या गर्दा र इरानले मस्कटलाई अमेरिकी दबाव विरुद्ध उभिन उक्साउँदा ओमान यतिबेला नराम्रोसँग चेपिएको छ। हर्मुज जलडमरूको विवादित जलक्षेत्रमा देखिएको तनाव केवल सामान्य नौसैनिक मुठभेड मात्र नभई मध्यपूर्वमा घट्दो अमेरिकी प्रभुत्व र नयाँ क्षेत्रीय शक्ति सन्तुलनको गम्भीर सङ्केत हो। डोनाल्ड ट्रम्पको आक्रोशको मूल कारण ओमानले अमेरिकालाई दिएको धोका वा विश्वासघात भन्दा पनि हर्मुज जलमार्ग जस्तो रणनीतिक बिन्दुमा वर्षौंदेखि कायम अमेरिकी एकाधिकार खस्किने डर हो। ओमानले इरानसँगको कूटनीतिक समझदारी मार्फत गैर अमेरिकी व्यापारिक ट्याङ्करहरूका लागि वैकल्पिक सुरक्षा लेन उपलब्ध गराउनुले वासिङटनको स्थापित सैन्य र कूटनीतिक प्रभुत्वलाई प्रत्यक्ष चुनौती दियो। अन्तर्राष्ट्रिय समुदायमा अमेरिका बिना पनि यो जलक्षेत्रमा व्यापारिक जहाजहरूको सुरक्षित पारवहन सम्भव छ भन्ने सन्देश पुर्याउन सक्ने हुँदा यसले अमेरिकी प्रशासनका लागि ठूलो भूराजनीतिक धक्का दियो। यही रणनीतिक असन्तुष्टि र हताशाको परिणामस्वरूप ट्रम्पले ट्रुथ सोसल मार्फत हर्मुजलाई न्यू युएस टेरिटोरी भन्दै विवादास्पद दावी अघि सारेका थिए। अमेरिकाले दशकौंदेखि वैश्विक तेल आपूर्ति सुरक्षा र समुद्री यातायातको रक्षा गर्ने नाममा मध्यपूर्वमा आफ्नो वर्चस्व कायम राख्दै आएको छ। तर सेन्टकमको गुप्त सैन्य घेराबन्दीको समानान्तर रूपमा इरान र ओमानको कूटनीतिक व्यवस्था प्रभावकारी बन्न थालेपछि अमेरिकाले यो जलमार्गमा आफ्नो नियन्त्रण गुम्ने खतरा महसुस गर्यो। ट्रम्पको आक्रामक अभिव्यक्ति र नक्सा सार्वजनिक गर्ने कदम वास्तवमा ओमानमाथिको आक्रोश मात्र नभई अमेरिकाले मध्यपूर्वको समग्र सुरक्षा संरचनामा आफ्नो निरङ्कुश एकाधिकार बचाउन र इरान ओमान गठबन्धनलाई दबावमा राख्न अपनाएको एक रणनीतिक चाल हो।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।